नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। नाथ यो त्यो भाग्यमा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। कामिनी काना कानामा मनायो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। यी उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवतान देऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावता पतिभास्कर रामचन्द्रं भगवती पदे पदे माता परिपूजके तुमे देव चरा चरचोम श्री कृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण नारायण भजमन नारायण नारायण नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको आज द्वादशौं अध्यायमा पाठ पारायण गर्न गएछु। मैत्रेय उवाच इति ते भणितं चेतं कालाख्यानं परमात्मनं ऐसा वेदघोषानं तथानं यथा शास्त्र निबोध मे। समर्जं जागेनं धर्माचानाचं तानिमासं सदा कृतं महामोहं च मोहं च तमज्ञानं वृतं दृढवां पाप्यसं दृष्टिं नात्मानं भगवन्तयं भगवानं सनामृतेन मनसायां ततो सृजनं सनकं च सनन्दं सनन्दं च सनातनं धातुमव सनत्कुमारं च सुनिकृतं सुनिवृतं तरिवत तानं भवासं पुत्राणां प्रजासृजनं पुत्रका तन्नये च वंशो मोक्षरं धर्माणो वासुदेव परायणं सोपाध्यानं सुतैरेवं प्रख्यातं तानुशासनये उदं दूषितं जातं नियन्तो मुपदचं क्रसे। यानि गणां स्वरमाचा भुवमाचा प्रजायते सतु जायतं तन्मूर्तं कुमारो नीललोहितं। सवैरुदो देवानां पूर्वजो भगवानं भवं नामानि कुरु मे धातां स्नानानि च जगद्गुरु। इति तस्यं वचं पाण्डो भगवानं परिपालयन् अभ्यासनं भद्रयं वाचा मारोधिस्तत करोमि ते। यद्रोधिशो सेटं स्वदेशमिवं बालकं ततस्त्वानं विदायन्तीं नानारुद्रम् इति प्रजा। इन्द्रियाणां सूर्यो समं वायुराग्निजलं महे सूर्यचन्द्रप्रभा चैवं स्थानयग्रेणं कीर्तानि मे। मनुष्याणां मुनिमानां शिवधृतानां दोजनं हरेतां भवं कालो वामदेव घृतव्रतः। धृतव्रतं सतीशानो च नित्ययुतं परिपिरसलाम्बिकां इरावतीं सुधादेशां रुद्राणो रुद्रते श्रिया। गृहाणैतानि तनामानि स्थानि च संयोगासनं ये विसर्जं प्रजा वयं प्रजानामि च यत्पते इत्यादि संसगुरूणां भगवानं लोहित चतुर्वेदं सभाभावेन सर्वधर्मसमं प्रदा रुद्राणां रुद्रभाषाणां समन्तानां ग्रहस्थानां जगतं निशाङ्ख्यं सङ्घामयुतानां प्रजापति सङ्कयम् अलं प्रजापतिं श्रेष्ठमासा वृद्धानां सुरोत्तमं मया सह दन्तान्त्यविर्विषां च विरुल्मणये तापमातिष्ठं भद्रं ते सर्वभूतं सुखभावं तपैशैवं यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। तव च शैव परं ज्योतिषैव वर्गाक्षरं तमयच्छेदम सर्वभूतानां गया समाधानं विन्दन्ते विदन्ते पुरा पुमान्। मन्त्री उवाच इमं वाचुना भूतानि च परिक्रमयं गिरां पतिं बाणमितं सुभामयितं विदेशं तमसे वनम् अदामित्यं सभासर्गं दशं पुत्रं प्रजागिरे। अवतानं समयोतास्यं लोकसन्तानयतवः मरीचिन्नां सङ्गेन शरणं पुलस्यं पुलं क्रतो भृगुवसेतु दक्षतं दश मत्रस्यं नारद। उतसङ्गं नारदो जङ्गे दचोचानं पृष्ठसम्भुवं प्राणसिद्धं सुजानान्तं विगुणं कराकृतं पुलहं न भितुं तज्ञे पुलतस्यं कर्मण ऋषे अङ्गिरामुक्तोक्षणं तिरुमाचा निरुचिं भव धर्मसनातनं क्षीणो यत्र नारायणं स्वयं अधर्म पृष्ठत तन्वाचुरे चुरे भयङ्करं हृदय कामभूं क्रोधो लोभमश्वतथाचरं अचानं सर्वमिष्टानां पायोरवागाश्रयम् छायाया कर्मदोषं देवासनं प्रति प्रभु मनसो देवदेवचं जङ्गे विकृतो जगत वाचं दुहेतरं त्वान्मि स्वयं भुवार्ति वनम् आकाशं जगमेचेनं सकाममिति न श्रुतं तं धर्मे केततामि विलोचनं पितरं सुता मरेचिता सुना मनुष्यं विश्वतन बोधयन् नैऋत्यं पूर्वे कृतं त्वयनं च करिष्यन्ति चापरे यतं द्वितरं गच्छेनं गृहान्तं गङ्गाजलं प्रभो। ते तेजेय चामसिं लोतानां सुरेशानां जगद्गुरु यद्व्रतं मनुतिष्ठायं वैलोक्यं क्षेमाय कल्पते तस्मै नमो भगवते यमिदं स्वयं रोचिता रोचिषा आत्मसमं वेदशयानं च शर्म प्रातुपमहर्ति। स एतं किणं पुत्राणां पुरोजिष्ठवां प्रजापतिं प्रजापति त्वयानं तत्त्वजामं वृढे तदस्य तदा तां तेजो जङ्घ्र्याघोरां निराहारं यदि दुस्तमम् कदाचितां ध्यायानं सुरदृढं साशङ्कां सुखानं मूर्खता भयानं सत्यमासं लोकानां संवेनमाय तथां पुरा चातुर्भूतं कर्मतन्तु देव वेदानां सं धर्मस्यं पादानां पत्रवेष्टानां समावृतं विदुवाच समेवेशानां शेषाणां वेदिराचं सुरोजितं एतानां सर्वभेतानां ब्रूहि तपोधनम्। मन्त्री उवाच तेजोचं समार्तानं बोधुवेशां सवर्मुखं सर्दामि सतोइमाचं प्रजातिं वेदकर्मा आयुर्वेद धनुर्वेद गान्धर्वं वेदमात्मनं स्थापनं चातुर्वेदं कर्मवासं बुद्धिमुखै इतिहास सुपुराणेन च पञ्चमं वेदवेमेशं सर्वेषां वक्तृणं सत्विनं सर्वदर्शनं षोडयुक्तं पूर्ववासानां पुण्यरेखाचं निरुटादवतं आयुतं रात्रिवेशां च बाह्यपेदं सबं विद्यादानं तपः सत्यं धर्मयुतं पदानि च आश्रयम् आश्रमाश्रम यथा चर्चानां गृहस्थानां पृथिवी सावित्रं पात्रायं च ब्राह्मणं साधमृत तथा वार्ता चर्चानं शालिनी च सोलोभेतम् इति मे गृहे वैकानां च बालकृतानां दौर्फेन फेन पावने न्यायं कोटिचकं पूर्ववर्णनं संसनिकृषयो। अन्वेक्षके रत्नत्रयी वार्ता धननिधि तैव च एवं वेदामसंग्रहवास्यं दहन्तः तस्मनि गिरावासं सल्मव्ययं गायत्री च त्वयं विभो दृष्टु माता सानुतां दुष्टगमायुतं प्रजापते मजयां पङ्कतिरूपाण भृति प्राणो भवत् सोस्पर्शं सभाभवितं स्वरो देहमुदाहतम् उष्माणम् इन्द्रियां न च व्रतं स्वयं बलपामात्मनं स्वरं शब्दं विहारिणं भवन्ति शिष्मं प्रजापतेः।
शब्द ब्रह्मात्मनं तस्य व्यक्तमानं सनातनं परं ब्रह्मा भवा भाति व्युतो नानासहस्रयुतं प्रबृहितम्। ततो प्रामुपादायं सर्गां मनोदधे श्रीणां पुरे पापे सर्गमयि विस्तृतम्। यतं तव कृतेन भूय चिन्तमायासं कौरवम् अहो अद्भुतमियन्तं व्यतिवेशं नित्य तदा न हो तस्मिन् प्रजा नूनं दैवमन्त्रं विधाता विघातकम् एवं कृत युतकृत तस्यं दैव चावेक्षतं तत्सदा। कस्यं रूपबोधं तेषां यथा कालं विशेषते तच्चनं रूपविभासगाम्यं मिथुनं समपद्मम्। यस्तो तत्र पुनः भुवन्तु स्वयं भुवमं स्वराटं तिर्यामि छानं समाज्ञातमयि तस्य महात्मनं तदा मिथुन धर्मिणं प्रजा होमसमा भूमिरे स चापि शतरूपायां पञ्चपान्नानि च जीजनत्। ये व्रतोतनानातपासादुतीर्णं कन्या च भारत आकुति देवहूति च प्रसूति सरते सप्तमम् आकुरतिं रुचतिं पादकर्मदायं पादात् कर्दमायां तु मध्यमं दक्ष सदा श्रुतिं च यदम् आपूर्तिरं जगतो। इति श्रीमतभागवत महापुराणे तृतीय स्कन्धे द्वादशम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मा नमः। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको द्वादशम अध्यायमा पाठ पारायण गरेर कथामा प्रवेश गर्छु। कथामा महेन्द्रजीले भन्नुहुन्छ, महेन्द्रजीले के भन्नुभयो भन्दा, हे विदुर, मैले तिमीलाई परमात्माको कालस्वरूप महिमाको उक्त वर्णन सुनाएँ। अब ब्रह्माले कसरी जगतको सृष्टि रचना गर्नुभयो त्यो कुरा पनि मबाट सुन। ब्रह्माले सबभन्दा पहिले तम, मोह, महामोह, तामिश्रम र अन्धतामिश्रम नामक अज्ञानका 5 वृत्तिहरूलाई उत्पन्न गर्नुभयो। तर यस सृष्टिलाई अत्यन्त पापमय देख्दा उहाँलाई प्रसन्नता भएन। तसर्थ उहाँले भगवानको ध्यानले आफ्नो मनलाई पवित्र गराएर अर्को सृष्टि गर्नुभयो। यस पटकमा स्वयम्भू ब्रह्माले सनक, सनन्दन, सनातन, सनत कुमारी 4 निर्वृत्त परायण उर्वरिता मुनिहरूलाई उत्पन्न गर्नुभयो। आफ्ना यी छोराहरूलाई ब्रह्माले भन्नुभयो, छोरा हो, प्रजा उत्पन्न गर, तर जन्मैदेखि निर्वृत्त मार्गको अनुसरण गर्ने तथा भगवानको ध्यानमा तत्पर भएका उनीहरूले यसो गर्ने इच्छा गरेन। छोराहरूले आफ्नो आज्ञालाई अनादर गरेको देखेर ब्रह्माजीलाई क्रोध आयो। तर बुद्धिद्वारा रोक्दा रोक्दै पनि त्यो क्रोध त्यति बेलै ब्रह्माको दुई आँखी भौँको बीचबाट निलो र सेतो रङको एउटा बालकको रूपमा प्रकट हुनुभयो। देवताहरूका पूर्ववर्ती भगवान महादेव उत्पन्न हुनासाथ, हे जगद्गुरु, हे विधाता, मेरो नामाकरण गर्नुहोस् र मलाई बस्ने ठाउँ पनि दिनुहोस् भनेर रुन लाग्नुभयो। बालकको यो कुरा सुन्दा उनको प्रार्थना पुरा गर्न कमल योनि भगवान ब्रह्माले मधुर वाणीद्वारा भन्नुभयो, नरौ नरौ नरौ, अहिले नै तिम्रो इच्छा पुरा गर्दछु। हे देवश्रेष्ठ, जन्मना साथ बालक झैँ च्याठिएर रोएको हुनाले प्रजागण तिमीलाई रुद्र नामले बोलाउनेछ। तिमीलाई बस्नको निम्ति मैले हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तप आदि स्थानको तिमी जन्मनुभन्दा अघि नै रचना गरिदिएको छु।
मनु महिनम, महान शिव, स्वतध्वज, उग्ररेत, भव, काल, वामदेव र धृतव्रत यी 11 तिम्रा नाम हुनेछ। यी वृत्ति, उशना, उमा, निर्युत, सपी, इला, अम्बिका, इरावती, सुधा र दीक्षा यी 11 रुद्राणी तिम्रा पत्नी हुनेछ। हे रुद्र, तिमी मैले भनेका नाम, स्थान र स्त्रीहरूलाई स्वीकार गरेर धेरैभन्दा धेरै प्रजाहरूको उत्पन्न गर, किनकि तिमी प्रजापति हौ। लोकप्रिय ब्रह्माजीको यस्तो आज्ञा पाएपछि नीलमोहित भगवानले रुद्र बल, अहंकार र स्वभावना आफू समानमा प्रजा उत्पन्न गर्न लाग्नुभयो। रुद्रद्वारा उत्पन्न भएका रुद्रहरूको असंख्य समूहले समस्त संसारलाई भक्षण गर्न लागेको देखेर ब्रह्मालाई ठुलो शङ्का भयो। यस्तो सृष्टि देखेर ब्रह्माले रुद्रलाई भन्नुभयो, यस्तो सृष्टि रोक, किनकि तिम्रो सृष्टि नै मलाई र सारा दिशालाई भस्म गर्न लागिसकेको छ। यस्ता प्रजाको मलाई आवश्यकता छैन। तिम्रो कल्याण होस्, अब तिमी समस्त प्रजालाई सुख दिने तप गर। त्यही तपको प्रभावले तिमी यस संसारलाई पहिले जस्तै गरी उत्पन्न गर्न सक्नेछौ। तपद्वारा नै मानिसले इन्द्रियहरूका स्वामी सबैको अन्तःकरण रहने परम ज्योति स्वरूप भगवानलाई पाउन सक्छ। त्यसपछि मैत्रीजीले भन्नुभयो, ब्रह्माको यस्तो आज्ञा सुनेपछि रुद्र लौ हुन्छ भनेर ब्रह्मालाई परिक्रमा गरेर उनको अनुमति लिएर तपस्या गर्न भनी वनतिर लाग्नुभयो। यसपछि भगवानको भक्तिले युक्त भएका ब्रह्माले सृष्टिको निम्ति चिन्तन गर्न लाग्दा उसको शरीरबाट 10 छोरा उत्पन्न भए। यिनबाट लोकको खुबै वृद्धि हुन गयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वसिष्ठ, दश र दशै नारद यिनका नाम थिए। यिनमा नारद प्रजापति ब्रह्माको काखबाट, दक्ष बुढी औँलाबाट, पुलस्त्य कानबाट, अङ्गिरा मुखबाट, अत्रि आँखाबाट, मरीचि मनबाट उत्पन्न भएका थिए। त्यसपछि ब्रह्माको दाहिने स्तनबाट धर्म उत्पन्न भयो। यसमा स्वयं श्री नारायण देव निवास गर्नुहुन्छ। उहाँको पिठ्यूबाट अधर्मको जन्म भयो। यसैबाट संसारलाई भयभीत गराउने मृत्यु उत्पन्न भयो। फेरि ब्रह्माको हृदयबाट काम, भ्रिकुटीबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाणी, लिङ्गबाट समुद्र, उद्वारबाट पापको निवासस्थान र छायाबाट देवहूतिका पति कर्म प्रजापति उत्पन्न भए। यसरी सारा जगत जगतकर्ता ब्रह्माजीको शरीर मनबाट उत्पन्न भयो। हे विदुरजी, एकचोटि आफ्नी परम सुन्दरी रूपले मलाई हरण गर्ने कन्या सरस्वतीलाई देख्दा कन्या कामना शून्य भए तापनि ब्रह्माजी काम मोहित हुनुभएको थियो भन्ने हामीले सुनेका छौँ। पिताको बुद्धि कन्या गमन रूप अधर्ममा लागेको देख्दा उनका छोरा मरीचि मुनिधरहरूले उनलाई प्रेमपूर्वक यसरी सम्झाए, हे पिताजी, सर्वसमर्थन भए तापनि मनमा उत्पन्न भएको कामको वेगलाई नरोकेर हजुरलाई कन्या गमन रूप महापाप प्रवृत्त हुन लाग्नुभयो। यस्तो हजुरभन्दा अघिका कुनै ब्रह्माले गरेनन् र पछिका पनि कसैले पनि गर्ने छैनन्। हे जगद्गुरु, हजुर जस्ता तेजस्वी पुरुषलाई यस्तो काम गर्न सुहाउँदैन, किनकि हजुर जस्ताको आचरणको अनुसरण गर्नाले नै संसारको कल्याण हुन्छ। जुन भगवानले आफ्नो स्वरूपमा लिनुभएको यस जगतलाई आफ्नै तेजले प्रकट गर्नुभएको छ, उहाँलाई नमस्कार छ। यस बखतमा उहाँले नै धर्मको रक्षा गर्नु सक्नुहुन्छ। आफ्ना छोरा मरीचि तथा प्रजापतिहरूले आफ्नै अगाडि यस्तो भनेको देख्दा प्रजापतिहरूका पति ब्रह्मालाई अत्यन्त लाज भयो। उहाँले तुरुन्तै शरीर छोड्नुभयो। त्यस घोर शरीरलाई दिशाहरूले ग्रहण गरे। यही रचना गरौँ भनेर विचार गरिरहेका बेलामा उहाँका चार मुखबाट चार वेद प्रकट भए। यसबाहेक उपवेद न्यायशास्त्रको साथ साथसाथै होता उद्भवगता अद्वयु ब्रह्मा यी चार ऋषिजनहरूको कर्म यी सबै ब्रह्माजीको मुखबाट उत्पन्न भए। त्यसपछि विदुरजीले सोध्नुभयो, हे तपोधन, विश्व चरित्रका स्वामी ब्रह्माजीले आफ्ना मुखबाट वेदादिको रचना त गर्नुभयो, तर कुन कुन सुखबाट कुन कुन वस्तु उत्पन्न गर्नुभयो, कुन कुन मुखबाट कुन कुन वस्तु उत्पन्न गर्नुभयो, सो पनि बताउनुहोस्। त्यसपछि ब्रह्माजीले बताउन लाग्नुभयो, आफ्ना पूर्वादि चार मुखबाट कर्मैसँग ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद उत्पन्न गर्नुभयो। यही क्रमशः सहस्र इज्या स्तुति तोत्रम प्रायश्चित यी चार कर्मको रचना गर्नुभयो। यसै प्रकारसँग आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद र स्थापत्यवेद यी चार उपवेद पनि क्रमैसँग आफ्ना पूर्वादि मुखबाट उत्पन्न गर्नुभयो। यसपछि सर्वदशौँ भगवान ब्रह्माले आफ्ना चारै मुखबाट इतिहास पुराणहरू पाँचौँ वेद बनाउनुभयो। यी कर्मैसँग षोडशी र उथ चयन र अग्निहोत्र आप्तोआर्यम र अत्रिरात्र तथा वाजपेय र गोसव यी दुई दुई यज्ञ पनि पूर्वादिमुखबाट उत्पन्न भए। विद्या दान आश्रम पनि यही धर्मका चार चरण वृद्धिसहितका ब्रह्मादि चार आश्रम पनि यही क्रमसँग शिलोत्सय क्रमैसँग पूर्वादि चार मुखबाट प्रकट भए। यी मध्ये सावित्र, प्राजापत्य, ब्रह्मा र बृहत यी चार वृत्ति ब्रह्मचारीका हुन्। वार्ता, सञ्जय, शालीन, शिलोत्स यी चार गृहस्थीका वृत्ति हुन्। वैखानस, बालखिल्यम, औदुम्बर, फेनम यी चार वेद वानप्रस्थका तथा कुटीचक्र, बहुतक, हंस, निष्क्रिय यी चार वेद सन्यासीका हुन्। यही क्रमसँग आन्वीक्षिकी त्रयी वार्ता दण्डनीय यी चार विद्या तथा चार वैवाहिक तथा ब्रह्माजीका मुखबाट उत्पन्न भएर उनको हृदय आकाशबाट ओमकार प्रकट भयो। ब्रह्माका रौँबाट उष्ण तोयाबाट गायत्री, मांसबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हड्डीबाट जगतकी मज्जाबाट पंक्ति तथा उनको प्राणबाट बृहति नामक छन्द उत्पन्न भयो। यसै गरी ब्रह्माजीका जीव स्पर्श श्रवण कदेखि म सम्मका वर्ण र देह आकार ऋषि स्वर्ण भनिए। उनको इन्द्रियबाट उष्मणम स स स ह र बललाई अन्तर्चोदम हे र ल ओसम्म भनिन्छ र ब्रह्माजीको क्रीडाबाट निषाद, श्री सब, गान्धार, सहज, मध्यम, दैवत र पञ्चमी सात स्वर प्रकट भए। यी ब्रह्माजी सतमूर्ति हुन्। यिनी भर्खरै रूपले व्यक्त र प्रणवले अव्यक्त छन्। यी दुई प्रकारका शब्द ब्रह्मामाथि परिपूर्ण स्वरूप परम ब्रह्मा छन्। यिनै परब्रह्म आफ्ना नाना प्रकारका शक्तिले इन्द्रादि रूपमा प्रकट भएर देखिन्छन्। कामाशक्ति शरीरलाई छाडेर दोस्रो शरीर धारण गरेपछि ब्रह्माजीले विश्व रचनाको विचार गर्नुभयो। तर अति समर्थ भए तापनि मरीचि आदि ऋषिहरूको सृष्टिको विस्तार अधिक नभएको देख्दा उहाँले हे विदुर फेरि विचार गर्नुभयो, अहो यो कस्तो आश्चर्यको कुरो हो, मैले निरन्तर प्रयत्न गरे तापनि प्रजाको वृद्धि हुँदैन। यसबाट त यस विषयमा दैवले के केही बाधा पारेको हो कि भन्ने बुझिन्छ। यथोचित क्रिया गर्ने ब्रह्माले यस प्रकारसँग दैवको विषयमा विचार गरिरहेको बेलामा अकस्मात उहाँको शरीरको दुई भाग हुनुभयो। क ब्रह्माजीको नाम हो। उहाँबाट निभक्त भएको हुनाले शरीरलाई काय भनेको हो। यही क र काय यही दुई खण्डबाट त्रिपुरुषको एक जोडा प्रकट भयो। यिनमा जुन चाहिँ पुरुष थिए ती सार्वभौम सम्राट स्ववायु मनु भए। त्रि चाहिँ ती महात्मा की महारानी शतरूपा भइन्। त्यही बेलादेखि मैथुनद्वारा धर्मद्वारा प्रजाहरूको वृद्धि हुन थाल्यो। महाराज स्वयम्भू मनुले पति पनि शतरूपाहरूबाट 5 सन्तान उत्पन्न गरे। हे साधु श्रेष्ठ विदुरजी, यिनमा प्रियव्रत र उत्तानपाद यी दुई छोरा र आकुति र देवहूति प्रसूति यी तीन छोरी थिए। स्वयम्भू मनुले आकुतिको रुचि प्रजापतिसँग, माइली देवहूतिको कर्मजीतिसँग र प्रसूतिको दक्ष प्रजापतिसँग बिहा गरिदिनु भयो र यी तीन कन्याका सन्तानबाट सम्पूर्ण जगतलाई परिपूर्ण पारिदिनुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गर्यो। श्री हरि नमः, श्री परमात्मने नमो नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। आजलाई बिदा, भोलिलाई फेरि उपस्थित हुने बाचाका साथै जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम।